अहिलेसम्म हामीले अब अन्यले भनेर अरूलाई मात्रै दोष दिनु त भएन है, त्यो दोषै मात्रै देखाए जस्तो हुन्छ। हामीले अहिलेसम्म माने यो जतिवटा समस्याहरू अहिले उत्पन्न भोगिरहेको छौँ, आम जनसाधारणले हामीले कसले यो समस्याको निदान गरिदिन्छ भनेर पर्खिरहेको थियौँ होला जस्तो लाग्छ क्या मलाई नि। यो जाम भयो, कुनै पनि व्यवस्था ठिक छैन, सुचारू रूपले कुनै पनि व्यवस्था चलेको छैन, अनि हामीले कसलाई पर्खेको होला, कसले आएर गरिदिन्छ? स्वर्गबाट आएर इन्द्रदेवले पो गरिदिन्छ कि है, अथवा महादेवले पो गरिदिन्छ कि भनेर सोचेका थियौँ है। र हेर्नुहोस्, अब समस्याको त बगुन्दो छ, यो तपाईँहरूलाई पनि थाहा छ, नितान्त रूपमा वृत्तान्त विस्तृत रूपमा तपाईँहरूलाई पनि थाहा छ। र तपाईँहरूले गरिरहेको परिश्रम जुन हिसाबले एउटा सेवाको रूपमा म देख्छु, हाम्रो गाउँको बहिनीहरू पनि छ नि त तपाईँहरूको समूहमा, उहाँले गरिरहेको सेवा, खटिरहेको पानी झरी केही नभनी गरिरहेको हामीले देखिरहेको छौँ। माने तपाईँहरूको सेवा, तपाईँहरूको पारिश्रमिक कति पाउँछ के पाउँछ त्यो अलग विषय भए तापनि तपाईँले जुन मनले पुर्याउनु भएको सेवा चाहिँ हाम्रो आँखाबाट ओझेल भएको छैन है। कम्ती पारिश्रमिकमा, कम्ती अब सहुलियतमा पनि तपाईँहरूले अन्यले जति पाउँछ त्यसको तुलनामा अझ धेरै गर्नुहुन्छ जस्तो मलाई लाग्छ। त्यसरी नै बिचरा हाम्रो आशाहरू पनि गरिरहेको देख्छु, आशाकर्मीहरू पनि अस्ति उहाँहरू पनि आएर भेट्नुभयो, अनि आइसिडिएस पनि उहाँहरू पनि आउनुहुँदैछ। अब माने अब समस्या हर ठाउँमा छ यो। तर अब सबैभन्दा पहिलो विषय के भयो भन्दाखेरि नेपाली सरकार हामीले भनेको जस्तो सरकार आयो र यो सरकार ल्याउनुमा कहीँ न कहीँ अब हामीले जिताएको भनेर हामी ठोकुवा गर्दैनौँ, किनभने समग्रतामा आम जनताले तपाईँहरू जस्तो एउटा आम जनमानसले को मतद्वारा नै हाम्रो सरकार बनिन सक्यो, सक्षम बन्यो। र अब यसको निम्ति म तपाईँलाई पनि के अरे हार्दिक बधाई दिन चाहन्छु। अब भने सायद अब सबैले आम जनताले यी जम्मै दुःख कष्टबाट निवारण पाउँछ भन्ने हामी विश्वस्त छौँ, किनभने यो सरकारले माननीय नरेन्द्र मोदीज्यूको जुन नेतृत्ववाला सरकार छ, यो सरकारले आम जनमानसलाई हेरेर नै माथि पोलिसी बनाउने गर्दछ। सासानो कुरोहरूलाई माने अरूले त्यो समस्याहरू देखेन होला है, अरूले त्यो भोको पेट देखेन होला, तर नरेन्द्र मोदी, माननीय नरेन्द्र मोदीजीको आँखामा, उहाँको नजरमा यो आम जनताहरू कहिले पनि ओझल परेनौँ। र जति पनि योजनाहरू बनाए अहिलेसम्म गरिब कल्याणको निम्ति, गरिबहरूको उत्थानको निम्ति, एकदमै भन्दा एकदम तल्लो तहका स्तरका आम जनमानसलाई, देशवासीलाई, नागरिकलाई कसरी सामाजिक रूपमा यिनीहरूको उत्थान गरौँ है, आर्थिक रूपमा विकास गरौँ भन्ने नीतिले नै बनाइएको छ। यसको निम्ति अब दुईवटा सरकार बनेको छ, डबल इन्जिन सरकार। यसको निम्ति म तपाईँहरूलाई पनि एकदम हार्दिक बधाई तथा शुभकामना अनि धन्यवाद पनि ज्ञापन गर्दछु, किनभने तपाईँहरूको सहयोग बिना, तपाईँहरूको मत बिना यो सम्भव थिएन। आज पार्टी मात्रै हो भने त पार्टीको त आफ्नो आफ्नो कार्यक्रम हुन्छ, कार्यकर्ता हुन्छ, त्यो कार्यकर्ताले मात्रै जिताएको त होइन चुनाव पक्कै पनि है। कति होला हाम्रो कार्यकर्ता? 20,000, 30,000, बेसी बेसी 40-50 हजार हामीसित कार्यकर्ता होला। तर यसरी जिताउनु भयो यसपालि, माने जो हारे उनीहरू पनि छक्कै पऱ्यो। जोड त बिचरा उनीहरूले पनि लगाएकै हुन्, हर क्षेत्रमा कसरी हुन्छ उहाँहरू पनि जित्ने प्रयास त गरेकै हुन्। तथापि जनताले अब योपालि यस्तो भयो, हामीले पोस्टरसम्म पनि टाँस्न पाएनौँ थुप्रो ठाउँहरूमा। हाम्रो उम्मेदवार, हाम्रो सिम्बल यो हो भनेर कतिवटा ठाउँमा पोस्टर टाँस्न पनि पाएनौँ होइन, तपाईँले देख्नु पनि भएन होला, र पनि तपाईँले जिताउनु भयो कि। अनि त्यो चाहिँ हाम्रो निम्ति एकदमै ठुलो हो। अनि हेर्नुहोस्, अब यहाँ हामी कसैलाई यहाँ ठुलो मान्छे बन्न छैन, अनि हामीलाई यहाँ राजा बन्न छैन, हामी राजा बन्न यो चौकीमा आएका पनि होइनौँ। अनि यो भारतीय जनता पार्टी भनेको नितान्त यो गणतान्त्रिक पद्धति प्रणालीबाट चल्छ। यहाँ कसैको हैकमवाद, एकल नीति, एकल निर्णय चल्दै चल्दैन। अनि जति जे भनिन्छ कार्यकर्ताको लेभलमा अथवा जनताको लेभलमा यो आम जनमानसलाई, आम कार्यकर्ताहरूलाई को हित र जम्मै कुरो सुरक्षा राखेर नै यो त्यसरी दिशानिर्देश अथवा कार्यपद्धति बन्दछ। त्यसको निम्ति तपाईँहरू चिन्ता गर्न पर्दैन। अब तर एउटा कुरा चाहिँ के छ भने अब हेर्नुहोस्, पहाडमा त्यस्तै राजनीति छ। अब हामी चाहिँ भन्छौँ तपाईँहरूलाई राजनैतिक झन्डाको मुनि राखेर जिन्दाबाद र मुर्दाबाद अब नगरौँ होइन। कसैको समस्यामाथि है, कसैको समस्याको बुई चढेर हामीलाई सत्ता हासिल गर्न छैन। हामीलाई निस्वार्थ रूपमा तपाईँहरू जस्तो समस्यामा परेका हाम्रो जनमानसको, दिदीबहिनीहरूको समस्याको निदान गरिदिनु छ, त्यति मात्रै हो। त्यो मान्छेको चोला हो, हामी यो चोला बादमा पूर्वजन्म हुन्छ हुँदैन त्यो आफ्नो आस्थाको विषय हो। तथापि यो जुनी रहन्जेल हाम्रोमा उमेर र के अरे सोच्ने क्षमता रहन्जेल हामी जनकल्याणको निम्ति, जनहितको निम्ति काम गरौँ भन्ने हाम्रो एउटा उद्देश्य हो। हामीलाई त्योभन्दा बेसी केही पनि चाहिएन। भोलिको दिनमा जुलुसमा बोलाएर तपाईँहरूलाई के अरे जिन्दाबाद र मुर्दाबाद भन्नु कर लाउँदैनौँ हामी। यो परम्परा जुन दार्जिलिङमा छ यो एकदमै हामीलाई मन नपरेको परम्परा हो। किन म आफै पनि यो परम्पराको शिकार हो। र तपाईँले चिन्ता नगर्नुहोस्। अब तपाईँहरूलाई एउटा माइती, चेली माइतीको रूपमा, हामी माइतीको रूपमा होइन, दाजुभाइको रूपमा हामी तपाईँहरूको जतिवटा समस्याहरू छ हामी पार्टीगत पनि यसको निदानको निम्ति अगाडि पदक्षेप लिनेछौँ। सँगसँगै हाम्रा एमएलए हुनुहुन्छ, अब वर्तमान एमएलए नोमन राईज्यू, एमपी साहब हुनुहुन्छ राजु विष्टज्यू, जम्मै जम्मै पक्ष लागेर कसरी हुन्छ यो निदान गर्ने हामी प्रयास चाहिँ निश्चय नै गर्छौँ। तर यति चाहिँ हो, तपाईँहरूले धैर्यता चाहिँ हराउनु भएन। आजको भोलि चाहिँ फेरि केही पनि सम्भव छैन, जादुको छडी कसैको पनि छैन नि त होइन। त्यसले गर्दाखेरि हेर्नुहोस्, जम्मै कुरोको जम्मै ठाउँमा समस्या छ। आज यसरी तपाईँहरू मात्रै होइन नि, हरेक विभागमा, राज्य सरकारको हरेक विभागमा पनि यो समस्या छ। फरेस्ट डिपार्टमेन्टदेखि लिएर डिएम अफिसदेखि लिएर जम्मै जम्मै, इभन पुलिस पनि हेर्नुहोस् त, यो सिभिक पुलिस, सिभिक भोलिन्टियरहरूको उनीहरूको पनि त के अरे जीवन उनीहरूको दैनिक रूपमा उठाउनु पर्ने छ। जसरी उनीहरूलाई प्रयोग गर्यो राज्य सत्ताले, कहीँ न कहीँ उनीहरूको हितमा पनि त काम गरिदिनु पर्यो होइन र। त्यसले गर्दा हेर्नुहोस्, अब यो समस्याको समाधान निश्चय नै हुन्छ, किनभने सरकार एकदमै भन्दा पनि एकदमै जनताप्रति समर्पित र जनताको निम्ति काम गर्ने अनि भ्रष्टाचार हेर्नै नमान्ने, सुन्नै नमान्ने सरकार अहिले स्थापित भएको छ। यो सबैभन्दा ठुलो हाम्रो निम्ति उपलब्धि हो, जनताको निम्ति। अब जनताकै निम्ति काम हुन्छ। अब यहाँ भ्रष्टाचार जस्तो अगाडिको जस्तो यो भाइ भतिजावाद केही पनि चल्दैन। यो खालको नीति नियम हामी सङ्गठनमा पनि त मान्दैन। यहाँ यो कसैले यदि सङ्गठनको अनुशासनको विरुद्ध काम गर्छ भने अथवा जनतालाई दुःख दिने काम गर्छ भने अहिले मलाई पनि पार्टीले यहाँबाट निष्कासित गर्छ। किनभने भारतीय जनता पार्टी भनेको यस्तो ठुलो सङ्गठन, विश्वको सबैभन्दा ठुलो सङ्गठन हो। म जस्तो कार्यकर्ता त लाखौँ करोडौँको हिसाबमा छ यो पार्टीमा। त्यसले गर्दा हामीले पनि काम गर्दाखेरि पार्टीको आदर्श, सिद्धान्त र नेतृत्वहरूको दिशानिर्देशलाई शिरोपर गरेर ठिक तहमा माने कसैलाई नबिजाई, माने मान्छेलाई मान्छे जस्तो भ्यालु गरेर चाहिँ त्यो हिसाबमा हामीले सङ्गठन गर्नुपर्ने हुन्छ। र मेरो आफ्नै पनि व्यक्तिगत उद्देश्य त्यही हो। अगाडिको दिनसम्म, हिजोको दिनसम्म जसलाई जे भन्यो भने हामी कसैलाई थुक्नु छैन, कसैलाई थुकेर केही पनि हुँदैन। किन थुक्नु कसैलाई, कसैलाई किन डन्ठा लाउनु, कसैलाई किन विरोध गर्नु, कसैको घर किन फुटाउनु, फुट्नु भएन नि। अब त बहुत सही नै हो यो खालको राजनीति, बन्द गरौँ अब भनेको हामी होइन। आफ्नै हो नि उसको, उहाँको कसैको यदि भारतीय जनता पार्टीको आइडियोलोजी आदर्शलाई मन पर्दैन र अन्य पार्टीको अन्य दलको आदर्शलाई मनपर्छ भने उहाँको त्यो नितान्त आफ्नो संवैधानिक अधिकार हो। त्यसमा मैले बलजफ्ती गर्नुहुन्छ, लट्ठी डन्ठा देखाएर आइज समर्थन गर कि गर भन्नुहुन्छ? हुँदैन नि। त्यो त आफ्नो आफ्नो हो नि त जम्मै कुरो। धर्म, हामी कुन ईश्वरलाई पुज्छौँ, कुन धर्म मान्छौँ, कुन पार्टीलाई मान्छौँ, त्यो नितान्त हामीलाई हाम्रो देशले, देशको संविधानले दिएको एउटा हाम्रो अधिकार हो। यसमा बलजफ्ती नगरौँ भन्ने हाम्रो उद्देश्य हो। र तपाईँहरूले देख्नुभयो होला, चुनाव पश्चात यहाँ कुनै प्रकारको दङ्गा फसाद भयो। इभन पश्चिम बङ्गालमा पनि छुटपुट त्यो दङ्गा फसाद होला होला जस्तो भयो, तर पार्टीले कन्ट्रोल गर्यो। जसले बदमासी गर्यो उनीहरूलाई पार्टीले निष्कासित पनि गर्यो, सँगसँगै जेल पनि हाल्यो। पुलिस प्रशासनलाई सिधै माथिल्लो तहदेखि हाम्रो तहदेखि हामीले पनि त्यही निवेदन गरेका छौँ, यदि भारतीय जनता पार्टीको हो भन्दै आएर त्यहाँ कसैलाई दबाउने, कसैलाई हेप्ने, कसैलाई कुट्ने काम गर्छ भने दुई डन्ठा होइन, त्यसलाई चार डन्ठा लाउनु भनेको छौँ हामीले। अब काम यसरी गर्नु, किनभने कानुनको अनुपालन त हामीले पनि गर्नु पऱ्यो नि त। हामी सत्तामा आयौँ भनेर राजा जस्तो डुलेर हुन्छ? यो त लोकतन्त्र हो, यो त तपाईँ र मेरो साझा सरकार हो नि, यो जनताको सरकार हो नि, यो कसै कुनै पार्टीको मात्र सरकार होइन नि। राजनैतिक दलको एउटा उसको रूपमा हाम्रो भारतीय जनता पार्टी हो, तर सरकार त त्यो टिएमसीको पनि सरकार हो, कङ्ग्रेसको पनि सरकार हो, अहिलेको सरकार सबैको सरकार हो। र यो नीतिले हामी काम गरौँ, हेरौँ, आफ्नो मात्रै नहेरौँ, कमसेकम गाउँ समाज सबैको भलो चितौँ, त्यो हिसाबले काम गरौँ भन्ने हाम्रो उद्देश्य हो। र कहीँ न कहीँ जुन बहुउद्देश्यमा हामी लागि पर्ने हाम्रो यो चेष्टा गर्दैछौँ, भर्खर सुरुवात गर्दैछौँ। हुन त अब हामीलाई लागेको थियो यसपालिको चुनाव बादमा चाहिँ हामी हप्ता दिनसम्म यसो छुट्टी मनाउँ भन्ने भएको थियो सल्लाह। म पनि हप्ता दिन चाहिँ फोन स्विच अफ गरेर मजाले सुत्छु भनेको थिएँ।
तर अब जितेकै बेलुका चाहिँ फोन यसरी आउन थाल्यो, त्यति बेला हामीले अनुभव गर्यो, अहो जिम्मेदार त झन् ठुलो आइपरेछ, अब त बिसारा भएन, एकछिन कोही पनि बस्न पाएको छैन। यहाँ सकेन यहाँ अन्य अन्य पनि आइराख्नु भएको छ, माथितिर पनि अरूले पनि पर्खिराख्नु भएको छ। र जति सक्दो हामीले शारीरिक रूपमा मानसिक रूपमा जसलाई जे जे गर्न सक्छौँ हामी गरौँ भन्ने हाम्रो एउटा उद्देश्य छ। तपाईँहरू चिन्ता चाहिँ नगर्नुहोस्, यति नै हो। अब बेसी भनेर के गर्नु, यहाँ भन्नुभन्दा बेसी अब काम गरिनु पर्यो, तर इमान्दारपूर्वक पनि गरिनु पर्यो। फेरि त्यहाँ काम गरेर मात्रै भएन नि त, त्यहाँ इमान्दारिता पनि हुनु पर्यो, तब मात्रै जहाँ इमान्दारिता छ त्यही काम मात्रै फत्ते हुन्छ। जहाँ इमान्दारिता छैन, नियतमा खोट छ, त्यो काम कहिल्यै फत्ते हुँदैन। यो नीतिको नियम पनि हो, प्रकृतिको नियम पनि हो। त्यसले गर्दा हामी कसैको कुभलो नचितौँ, कसैको घाँस खोज्ने काम अब नगरौँ। जोसुकै दल जुनसुकै पार्टीको होस् न, मैले भने त अन्त त्यो त स्वतन्त्र हो नि त, होइन, आफ्नो। त्यसले गर्दा अबको दिन कसैको आँखाबाट आँसु नझरोस्, कुनै चेलीको सिउँदो नफुछियोस्, कोही छोराछोरी टुरो बन्न नपरोस्, त्यो हिसाबले हामी काम गरौँ। बहुत गऱ्यौँ, पहाडवासीले बहुत झेल्यो, आन्दोलन भन्छ कुनै के भन्छ, बहुत झेल्यो। अब हामीलाई माया गर्ने सरकार आएको छ, हाम्रो दुःखको दिन अब चाहिँ गयो, होइन। त्यसै पनि यो स्थिति आफसे आफ निर्माण भएको होइन, हामी आफैले हामीले मात्रै, मैले मात्रै, हाम्रो पार्टीले मात्रै, हाम्रो एमपीले मात्रै गरेर यो क्षण, यो सुनौलो क्षण आएको होइन। यसमा समग्र पहाडवासीको, समग्र जातिको यसमा केही न केही कुनै न कुनै रूपमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा एउटा योगदान रहेकै छ। चाहे शहीदहरूले दिएको योगदान भनौँ, उहाँले बगाएको रगत भनौँ, के अरे आन्दोलनकारी जेल बसेर दिएको योगदान भनौँ, तपाईँहरू त्यत्रो 105 दिनको आन्दोलनमा कसरी भोकै तिर्कै कसरी गर्नुभयो, आफ्नो आफ्नो समस्या नदेखाइ है, त्यसो बनिएको होइन नि त यो स्थिति। आजको भोलि बनेको स्थिति पनि त होइन। यो स्थिति आउनलाई, यो राम्रो दिन आउनलाई बहुतले धेरै कुरो गुमाएको छ र यो धेरै कुरोले राम्रो भएको दिन सबैको फलिफाप होस्, सबैको कल्याण होस्, कसैको पनि पाप नचितौँ, यहाँ चराचुरुङ्गी पनि स्वतन्त्र रूपमा बाँच्न सकोस्, त्यस्तो परिवेश हामी निर्माण गरौँ भन्दै यो तपाईँहरूको दिएको काम हामी निश्चय नै हामी अगाडि सार्छौँ। र जति सक्दो अब हतार नगरौँ भन्दा पनि जति सक्दो अब यो सरकार यो वर्षभित्रमा भनौँ न है, यो वर्षभित्रमा नै आखिर निवारण हुन सक्यो भने अझ राम्रो, तपाईँहरूलाई पनि सुविधा, काम गर्नु पनि अझ मजा आउँछ, तपाईँले झन् बेसी खट्नुहुन्छ होला, हुन त 24 घन्टा खट्नु त पर्दैन होला, र पनि अब त्यो हिसाबले मिलाउँदै गरौँ भन्ने अब हाम्रो पनि उद्देश्य छ। र म अहिलेलाई चाहिँ अब भोलिको दिन के कसो हुन्छ है हामी तपाईँहरूलाई बताउनेछौँ। यो तपाईँहरूको फोन नम्बरहरू दिनुभएको छ नि उहाँले, अच्छा, के कसो हुन्छ तपाईँहरूलाई कसरी पार्टीले हुन त हेर्नुहोस् है, अब भारतीय जनता पार्टीमा यो ट्रेड युनियन भन्ने यो युनियनबाजी हुँदैन।
सबै छ।
माने पार्टीको एउटा सिद्धान्त थियो, किनभने युनियनबाजी गर्दाखेरि कतिवटा ठाउँमा अप्ठ्यारो पर्छ, सरकारले के अरे राम्रोसँगले काम गर्न पाउँदैन। जसरी पश्चिम बङ्गाल यतिको वर्ष डुब्यो, सबैभन्दा सम्पन्न राज्य थियो नि भारत स्वतन्त्र हुँदा पश्चिम बङ्गाल, तर आज यहाँ ठुला ठुला इन्डस्ट्रिजदेखि केही पनि सबै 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 उडेर गयो, सबले पश्चिम बङ्गाल छोडेर गयो। कहीँ न कहीँ युनियनबाजी गर्नेहरूले आफ्नै मात्रै स्वार्थ हेरेर है, वर्कर्सहरूको वेलफेयर भन्दै तर आफ्नै मात्रै वेलफेयर गर्नेहरूले को कारणले गर्दाखेरि आज पश्चिम बङ्गालको यो दुर्दशा भयो, त्यसमा हामी पनि पिसिएका छौँ। र हेरौँ अब यो सङ्गठन गर्दा पनि तपाईँहरूको हितमा नै होस् भन्ने हाम्रो चाहना हो र यसलाई कसरी हामी अगाडि बढाउनु पनि यो हामी तपाईँहरूलाई भन्ने नै छौँ है। अहिलेलाई भने तपाईँहरूलाई यो परिवारमा हामीसँग जोडिन आउनुभयो, हुन त प्रत्यक्ष अप्रत्यक्ष रूपमा समग्र गोर्खा जाति यो दल भारतीय जनता पार्टीसँग जोडेको नै हो। 2009देखिको हामीले भारतीय जनता पार्टीको कमललाई फुलाउन सफल भएका हौँ र कहीँ न कहीँ हामीले फुलाएको कमल आज पश्चिम बङ्गालभरि फैलिएको छ। यसको निम्ति पनि तपाईँहरूलाई शुभकामना र आशा गरौँ। अब बेसी मलाई भन्नु केही पनि छैन, अब हामी जोगाजोगमा बसौँ। तपाईँहरूका कहीँ केही समस्या छ भने अझै पनि है, कुनै प्रकारको तपाईँलाई व्यक्तिगत कुनै दिन केही पनि आइपऱ्यो भने हामी निसङ्कोच हामीलाई सम्झनुहोस्, किन मान्छेको जीवन हो है, कसै न कसैलाई केही न केही आपद विपद आइपर्छ, त्यो समय पनि हामी एउटा तपाईँहरूको निम्ति एउटा बलियो सहारा भएर उभिन पायौँ भने आफैलाई हामी एउटा सौभाग्यशाली मान्छौँ। र अहिलेलाई भने मेरो यो दुई शब्द, अब तितो मिठो केही बोल्यो भने है केही त्रुटि भयो भने चाहिँ अब क्षमा गर्नु होला।
हामी तपाईँहरूकै छत्र छायामा बस्नुको लागि, किनभने हाम्रो एउटा सङ्गठन बनाउनु पऱ्यो नि त हाम्रो, किनभने हाम्रो हिल्सको कुनै सङ्गठन, हामी कुनै पनि सङ्गठनसँग अहिलेसम्म युक्त भएको छैनौँ। त्यसले गर्दा हामीलाई एउटा लेटर प्याड चाहिन्छ, अब उसको सङ्गठनको सबै चिज चाहिन्छ नि त। त्यसको लागि पनि तपाईँहरूले हामीलाई केही गरिदिनुहुन्छ कि भन्ने आशा राख्दछु।
स्ट्यान्ड भन्नु भएन, पछाडिपट्टि।
एउटा प्रकल्प राखेको छ, जुन एउटा मेनिफेस्टो सङ्कल्प पत्रमा पनि छ अब सायद तपाईँहरू ढुक्क हुनुपर्छ होला, त्यो दिन आउँछ कि अस्थायी यो रिन्यू गर्ने कुनी के भन्ने हुँदैन, सबलाई स्थायी भन्ने यो घोषणा पनि भइसकेको छ। र यति भन्दै म तपाईँहरूसित तपाईँहरूको के छ तपाईँहरूले राखिदिनुहोस्। र अहिले हाम्रो अध्यक्ष आउनुभएको छ, सभापति, र उहाँ व्यस्त अहिले त्यस्तै छ, उहाँ कालिम्पोङ पनि हेर्नुपर्छ अहिले होइन, दार्जिलिङ, खरसाङ इत्यादि सबै ठाउँ। र अहिले एकदमै उयो भएर पनि यो समयमा तपाईँहरूसित आइपुग्नुभयो।
हामी पाँचवटा ब्लकको छौँ अहिले यहाँनिर होइन। पाँचवटा ब्लकको हामी 106 जना छौँ, तर अहिले हामी यतिजना एटेन्ड हुन सकेको छौँ। हामी चाहिँ एउटा हामीले ट्रेनिङ गर्दा चाहिँ हामीले एएनएमबाटै ट्रेनिङ गरेको हो, तर हामी अब अहिले चाहिँ हामी as a health worker CHA भएर सिएचए पोस्टमा चाहिँ हामी आफ्नो आफ्नो हेल्थ सेन्टरमा हामी काम गर्दैछौँ होइन। अन्तखेरि अब तपाईँहरूलाई साह्रो लामो कुरा त म जान्दिनँ, त्यसमा चाहिँ के छ भने चाहिँ अब चाहिँ हाम्रो चाहिँ एउटै मात्रै उस छ कि तपाईँहरूले जित्नुभयो होइन। अब यो त सबै यादै छ, हामीले हिल्सबाट चाहिँ कहिले पनि हामीले बिजेपीलाई निराश गरेको थियौँ अहिलेसम्म, जति पनि जहिले पनि हामीले बिजेपीलाई जिताएरै ल्याएको थियौँ, गरेकै थियौँ। हाम्रो एकदम मनबाट हृदयबाट नै हामीलाई बिजेपीले जितोस् भन्ने इच्छा पनि थियो, जाहेर गर्यो। तर पहिला चाहिँ के थियो भने चाहिँ सेन्ट्रलको गभर्मेन्ट अलग्गै, स्टेटको गभर्मेन्ट अलग्गै थियो। त्यति बेला अब हामीले पनि कतिवटा प्रब्लम फेस गऱ्यौँ हामीले होइन। अब त्यो सब कुराहरू लिएर म जाँदिनँ होइन। अब अहिले सेन्ट्रलमा पनि बिजेपी गभर्मेन्ट नै, स्टेटमा पनि बिजेपी गभर्मेन्ट नै हुँदाखेरि झन् बेसी मात्रामा हामीलाई खुसी लागेर आयौँ हो। अन्त आज चाहिँ हामीले सर्वप्रथम चाहिँ तपाईँहरूलाई कङ्ग्रेचुलेट गर्नु, तपाईँहरूको जितमा, हाम्रो जितमा, सबै पहाडवासीकै जितमा, किनभने पहाडमा तिनवटा जग्गाबाट हामीले जितेको छौँ होइन। त्यसले गर्दा हामी सबैजना खुसी छौँ। तपाईँहरूलाई आज चाहिँ हामीले बधाई दिनु पनि आएको हो सर्वप्रथम चाहिँ हो। अन्त हाम्रोबाट अब यति सबैबाट चाहिँ मैले भन्दैछु कि तपाईँहरूलाई धेरै धेरै बधाई छ, हामी सबैको बधाई हो यो चाहिँ होइन।
तपाईँहरूलाई पनि एकदमै धेरै धेरै बधाई छ।
हामी चाहिँ एउटा हेल्थ वर्कर हो, एनएमआर, हामी चाहिँ एएनएम हो। यो चाहिँ हेल्थ सिस्टमबाटै आउँछ। अन्त यसमा चाहिँ हामी चाहिँ अन्डर एनआरएचएमको चाहिँ हामी एउटा एनएमआर हो। अन्त आजको दिनमा चाहिँ हामी अब यहाँ पार्टी अफिसमा आएको कारण चाहिँ अब हाम्रो पार्टीले जितेकोले गर्दाखेरि चाहिँ हामी एकदम बधाई दिनु पनि आएको हो प्रथम कुरो। यो सँगसँगै हामी चाहिँ आफ्नो डिमान्डहरू पनि लिएर आएको छौँ, किनभने कतिवटा चिजमा हामी एकदमै के भन्छ पछि थियौँ। त्यसले गर्दा चाहिँ हामी कतिवटा डिमान्डहरू लिएर आज यहाँ भेला भएर हामी थुप्रै पाँचवटा ब्लकबाट हामी जस्तै सुकियापोखरी ब्लक, बिजनबारी ब्लक, तकदाह ब्लक, त्यहाँबाट मिरिक ब्लक, सुकना ब्लक, हामी त्यहाँ खरसाङ पनि छ है, खरसाङ पनि आएर चाहिँ हामी यहाँ सबैजना आएर चाहिँ हामी यहाँनिर पार्टी अफिसमा चाहिँ हामीले हाम्रो मेमोरेन्डम चढाएको छौँ। जसमा चाहिँ हाम्रो यो मेमोरेन्डममा चाहिँ हाम्रो के छ भन्दा चाहिँ हामीले बेसी डिमान्ड राखेको छैनौँ हामीले, किनभने डिमान्डहरू राख्नु जाँदा थुप्रै डिमान्डको चाहिँ अब प्रब्लम हुन्छ भनेर सेम वर्क सेम पेको लागि मात्रै हामीले चाहिँ डिमान्ड राखेको छौँ। आजको दिनमा हामीलाई आशा छ कि हाम्रो यो समस्या चाहिँ पूर्ण रूपमा पूर्ण हुन्छ भनेर हो आगामी आउने दिनहरूमा, किनभने अब भर्खर भर्खर त सेन्ट्रलको प्लस स्टेटको एउटै गभर्मेन्ट आएकोले गर्दा चाहिँ हामी एकदमै खुसी भएर पनि हामी सबैजना भेला भएर चाहिँ आजको दिनमा चाहिँ हामीले आफ्नो पनि समस्या लिएर आफ्नो समस्या पनि यहाँ बतायौँ। धेरै राम्रो कुराहरू पनि भयो, हामीले थुप्रै कुराहरू चाल पनि पायौँ यहाँ आएर। अन्त सबैलाई यो आशा राख्दछौँ कि हामीले आगामी दिनहरूमा हाम्रो पनि राम्रोसँगले हाम्रो जस्तै हामीले जुन काम गर्छौँ त्यसको हामीले सहुलियत पनि राम्रोसँगले पाउँछौँ भनेर हामीलाई पूर्ण आशा छ।
तपाईँ के हुनुहुन्छ एएनएमको?
हामी चाहिँ एएनएम हो। अहिले चाहिँ हाम्रो चाहिँ डेजिग्नेसन चेन्ज भएको छ। हामी ट्रेनिङ चाहिँ 1.5 साल ट्रेनिङ चाहिँ हामीले एनएमआरको ट्रेनिङ गरेको हौँ, तर अहिले कहिले कुन सालमा पो हाम्रो डेजिग्नेसन चेन्ज भयो, डेजिग्नेसन चेन्ज भएको छ हाम्रो। अहिले हाम्रो के डेजिग्नेसन चाहिँ सिएचए भएको छ, कम्युनिटी हेल्थ एसिस्टेन्ट भएको छ, तर हामी चाहिँ एनएमआरै हौँ।